हमासद्वारा अपहरणमा परी मृत्यु भएका विपिन जोशीको आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन कार्यक्रम यसै भानुचोकमा आयोजना गरिएको छ।
ए यस्तो छ है साथी हो।
ल।
मौन धारण गर्नु है।
अब मौन धारण गरौँ, बोल्दा हुन्छ होला अब। ए तयारी हुँदैछ है, तयारी।
एउटा मात्र छ।
ल यहाँ चाहिँ दीप प्रज्वलन गर्न आँटिरहेको छौँ। इजरायलमा मरेका विपिन जोशीको दीप प्रज्वलन गर्दैछौँ आज हामीले धरानमा।
अलिक क्लोज हुन्छ सबैजना।
प्रवीणजीले बोल्नुहुन्छ कि?
मैले सुरु गरेँ ल। इजरायलमा 2023 अक्टोबर 7मा हमासद्वारा अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी 738 दिनपछि मृत अवस्थामा फेला परेका छन्। उनी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत किबुत्ज अलुमिन कार्यरत थिए। हमासमा सशस्त्र शाखाले जोशीसहित 4 जना बन्धकको मृत्यु पुष्टि गर्दै शवहरू इजरायली पक्षमा हस्तान्तरण गरिने छ। DNA परीक्षणद्वारा सब परिवारलाई बुझाइनेछ। उनको आत्माको चिर शान्तिको कामना गर्दै आज हाम्रो यो उपस्थिति भएको हो होइन। उसको आत्माको शान्तिको लागि हामी 1 मिनट मौन धारण गर्नेछौँ है। म 3 2 1 काउन्टाउनमा हामी मौन धारण सुरु गरौँ है त है। 3 2 1। टाइम एकजनाले हेरिदिनु होला है। हामी सबैजना यहाँ उपस्थितहरू एउटा ग्रुप फोटो लिउँ न है। अव्यवस्थित हुन्छ, फोहोर हुन्छ भनेर हो। यो क्यान्डलहरू बाल्न आज हामी कार्यक्रम गरेको।
कुनै संस्था के हेतुबाट तपाईँहरू?
त्यस्तो संस्था भन्दा नि हामी स्वतन्त्र हो सबैजना।